हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
मैले धेरै अगाडिदेखि भन्न खोजिरहेको थिएँ तर भन्न सकेको थिइनँ, आज भन्छु। खम्बु, I love you. म तिमीलाई एकदम धेरै माया गर्छु। म तिमी बिना एकछिन पनि बाँच्न सक्दिनँ।
देउती, तिमी यो के भन्दैछौ?
खम्बु, म जे भनिरहेको छु नि एकदम ठिक भनिरहेको छु।
यो असम्भव छ।
यो संसारमा असम्भव भन्ने कुरै हुँदैन।
तर मैले यस्तो सोचेको पनि थिइनँ।
मैले पनि कहाँ त्यस्तो सोचेको थिइनँ खम्बे दाई, तर परिस्थिति त्यस्तै पर्न गयो।
कस्तो परिस्थिति?
यो खम्बे यत्तिकै पट्टेला जस्तो छैन, अरू नै केही उपाय लाउनु पर्ला जस्तो छ। ए खम्बे दाई, तपाईँले साँच्ची भन्ठान्नु भएको? मैले जोक पो गरेँ त।
त्यही त, म त अचम्म मानेको थिएँ, यो तैँले कसरी भन्न सकिस् भनेर।
खम्बे दाई, तपाईँले मलाई एउटा ठुलो सहयोग गरिदिनु पर्ने भयो।
मैले सक्दो सहयोग त गरिहाल्छु नि।
कुरा के हो भने नि खम्बे दाई, यो उमेरमा आएर हाम्रो बाह्र बाटुलीको लसपसको चर्चा गाउँभरि हल्ला छ भन्ने कुरा तपाईँलाई पनि राम्रोसँग थाहा छ। मैले बालाई धेरै सम्झाएँ, गाली गरेँ, तर केही सिप लाएन दाई। त्यसैले तपाईँ र म मिलेर मेरो बाको अगाडि मायाको नाटक गर्नु पर्यो। यो केटा मान्छेको जात आफूले गल्ती गरेको चाहिँ नदेख्ने, अरूले गल्ती गरेको चाहिँ देख्न नसक्ने, न हाम्रो बा सुध्रिन्छन् कि। त्यसैले प्लिज खम्बे दाई, मेरो बालाई ठिक ठाउँमा ल्याउन र मेरो घरको इज्जतको लागि भने पनि तपाईँले मलाई हेल्प गर्नुपर्छ, नाइ नभन्नु ल।
ठिक छ, यदि मैले सहयोग गर्दा तिम्रो घर सब्रिन्छ, राम्रो हुन्छ भने ओके छ। म बिना पैसा खम्बा गाड्न तयार छु।
झन्डै मारो हर्के पो रहेछ, कहाँ जानु लागेको?
तिमीलाई भेट्न आउने के बुढा? आज मेरो राशिमा के लेखा छ तिमीले भन्न मिल्छ?
भइहाल्छ नि।
एकचोटि हेरिदिनु त बुढा।
तेरो राशि कर्कट। ल आज कर्कट राशिको एकदमै राम्रो छ, माया प्रेम गर्ने योग छ।
त्यसो भए म आज माया प्रेम गरिरहन्छु नि त अब। हुन्छ?
भइहाल्छ नि, माया गरेपछि चाहिँ भोट चाहिँ ख नि।
हस्।
तिम्रो बाउ र मेरो बाउले नमाने पनि हाम्रो भागी बिहे त सफल भयो नि है डार्लिङ। गुन्द्रुक समातेर जाउँ जाउँ। पिङ्की डार्लिङ, एकैछिन ल, म तल गएर आउँछु ल।
किन जाने?
एकैछिन के तल गएर आइहाल्छु ल, गुन्द्रुक साँधेर।
दुलै त एक्लै पो रहेछ बाबै। दुलै त्यहाँ एक्लै, म यता एक्लै। अब फेरि राशिमा आज माया गर्ने योग छ हो कि जोग छ भनेर भनेको थिएँ। अब चाहिँ आज माया गर्न पाइने भयो ल। अब माया गर्न पाइने हो, म माया गरिरहन्छु त अब।
के गरेको यो?
माया गरेको तिमीलाई त्यति थाहा छैन लाठी।
ए तिमीले मलाई माया गरेपछि मैले पनि तिमीलाई माया गर्नु परिहाल्यो नि।
माया गर्नु परेको नि, एकरो मायाले कहाँ हुन्छ, माया त दोहोरोमा हुनुपर्छ त ल।
ल गाला ल्याउ त।
मेरो पिङ्कीलाई माया।
त दुलालाई एक्लै छोडेर कहाँ गएको थिइस्? त्यसरी दुलालाई एक्लै छोडेर जानुहुन्छ? त्यही भएर तेरो गल्ती भयो भने।
एक्लै हुँदैमा अर्काको श्रीमतीलाई गाला चप्प खान पाउँछ?
आज मेरो राशिमा है माया गर्नुपर्छ प्रेम गर्नुपर्छ भनेर लेखेको छ है, अनि त्यही भएर मैले नखाइदिया।
राशिमा लेखा छ भने तेरै सहना गरेर मै खान। के खालको मान्छे, यसो के गएको थिएँ गाला चप्प खान भ्याइसेछ भने म तँलाई।
आफू नि पहिले गइहालेँ, मैले त खाइदिएँ।
के तालको मान्छे भने एकैछिन के तल गइरहेको थिएँ गाला मै खान पुगिहालेछ भने। अब तिमीलाई छोडेर म विदेश गएँ भने त त्यसले त बर्बादै गर्ने छ नि गुन्द्रुक साँधेर। त्यसलाई भेटे भए जाने थिएँ।
नरिसाउनु न, किन रिसाउनु भएको?
अब रिस उठ्दैन त, त्यसले अर्काको श्रीमतीलाई चप्प मोही खाँदाखेरि।
छि बाटेमी गर्जाउँ।
अब खम्बेदार छोडेर गइहाल्यो, अब हाम्रो ग्याङको नेतृत्व कसले गर्छ?
म गर्छु। खम्बे दाइले मलाई जिम्मा दिनुभएको छ, जे गर्नुपर्छ अब मैले गर्छु। ओ अर्के, तेरो गालामा के भएको?
के भयो र मेरो गालामा?
गाडीको साइड लाइट जस्तै रातो पो छ त।
रातो मात्रै हो र 5 औलाको डोप पो छ त। होइन, कसले दनक दियो?
होइन, तँलाई कसले यस्तो बनाइदियो?
ए म रुखबाट लडे, छोड्दे।
भन्न नआउने कुरा होला, आपतै परेछ नि बिचरालाई।
जाउँ जाउँ, अर्काको कुरामा कति अल्झिराख्नु।
आयो हर्के हल्दा, आयो हर्के हल्दा।
कस्तो परिबन्धमा पर्यो बा, म त परिबन्धमा फसेँ फसेँ। त्यो बाटो कस्तो निष्ठुरी, कम्तीमा मेरो घरको दायाँ बायाँको बाटो यसो हिँडेको एक झलक मात्रै हेर्न पाइदिए भए पनि त यी आँखाहरूलाई शान्ति हुन्थ्यो होला नि त। कति निष्ठुरी रहेछ त्यो। आए आए क्या आउन त आई भने आएछ, अप्सरा आउनु पर्ने ठाउँमा दैत्य पो आएर मरेछ। ओ अर्के गाला हात लाग्छ के हो तँलाई? दाँत दुखेर मलाई कस्तो हन्नी ज्वरो आउला जस्तो भयो, बोल्नै मिल्दैन। तेरो बोल्ने कामै के छ र तेरो? म बोल्न सक्दिनँ बा, म भित्र गएर बसेर सुतिरहन्छु है। जा बुढी।
दिदी, हेलो दिदी।
ओए खम्बे, तैँले कसलाई दिदी भने? देउती तँभन्दा कान्छी बहिनी भन्न सक्दैनस्?
मैले दिदी भने होइन के लाउरे बा, दिदी भने दिदी।
दिदी? यो दिदी भने के जाति हो यो?
दिदी भने देउती डार्लिङ।
ओए डाका, मेरी छोरी देउतीलाई डार्लिङ भने त हो चाहिँ को?
म तपाईँको छोरीको बोयफ्रेन्ड।
के भनिस् तैँले? के भनिस् त मेरो छोरीको बोयफ्रेन्ड? अर्के यता आइज एकचोटि। किन बा? तेरो बहिनी देउतीलाई यसले के के नाना थरी भाती गाली गर्यो, बेइज्जत गरेर आँट्यो। खुकुरी लिएर आयो, यसको हात छुटे काट्दै त। खुकुरीले कसरी काट्नु बा? मेरो यो हात अलि निकालेर मिल्दैन है। खुकुरी एक हातले अब कसरी चलाउनु बा? म सक्दिनँ, म घर सुत्छु है बा। त्यसै गरौँ, मलाई मतलब भयो छैन। नालायक, तँलाई ठिक पार्नु त हे डाका, म एक्लै काफी छु।
ज्वाइँ हो क्या, नमस्कार गर्नु त।
के भन्छ यो?
तिमी पनि नमस्कार गर, नमस्कार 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 गर। कुरो के हो भने नि मेरो बा, हामी दुईजना बिच चाहिँ माया प्रेमको चक्कर छ कि मेरो बा।
मेरो कर्म, यति छोरी जन्मिन्छ भने थाहा भएदेखि पहिल्यै परिवार नियोजन गरिदिन्थेँ म। ए यस्तो लफङ्गो यो जगल्टे मेरो ज्वाइँ। एउटा कुरो याद गर देउती, तेरो एकल निर्णयले यो घरमा के पनि हुनेवाला छैन।
किन हुँदैन बा? मैले बिहे गरेर यो केटासँग गएपछि अनि उसलाई ज्वाइँ नभनेर के जेठान भन्नुहुन्छ त?
अनि बिहा चाहिँ कसले गरिदिन्छ तँलाई, तेरो बाउले नगरेपछि?
बिहा नगरे भागेर जाउँला पहिला। तर बा यो देउती दोस्रा चाहिँ हुन जानेको छैन नि।
ए भगवान, सम्झाइदेऊ न यसलाई। ए देउती, त छोरी मान्छे भएर माया प्रेमको चक्कर चलाउनु तँलाई अलिकति लाज लाग्दैन?
ए तिमी चाहिँ यो बुढेसकालमा आएर त्यो बाटुलीसँग ख्याक् गरेर दुनियाँ टाँसेर हिँड्ने चाहिँ तिमीलाई लाज नलाग्ने। अनि म चाहिँ यो उमेरमा यस्तो तरुनी बेलामा लभ गर्दै हिँड्न लाज लाग्छ त होइन खम्बु?
हो त डार्लिङ।
ए बा, छोड्दै छोड्दै नरोक, अब भान्जा भान्जी हुन्छन् क्या बुढा? बढ्ता बढ्ता कसरी हुन्छ भान्जा भान्जी? आज मेरो राशिमा माया गर्ने भनेर लेखिन्छ, लेखाएर छ है, माया गर्ने चाहिँ होइन, माया हेर्ने रहेछ है। यो यिनीहरूलाई माया गर्न दिनु ल। मेरो त दाँत दुखेको छ, म सुत्नु है बुढा। नर्कै नर्क जा मुन्टी। देउती, एउटा कुरा कान खोलेर सुन, यो कदापि हुन सक्दैन।
तिमी चाहिँ यहाँ हुन सक्दैन भनेर बाहिर बसिराख, हामी चाहिँ भित्र जाउँ। जाउँ खम्बु हिँड।
Okay darling.
यस्तो दृश्य देख्नुभन्दा अगाडि मेरो आँखा किन फुटेन?
होइन के गना यस्तो यो? ए भगवान, भित्र नि यस्तै गना, बाहिर नि यस्तै गना, के गना यस्तो यो? मुसै कुहे क्या हो?
ओइ के कुकुरले जस्तो सु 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 गरेर सुँगिरहे?
ए बुढा, यस्तो के गना होला? मुसा गना के गना यस्तो विधि?
मुसा गना होइन,
अनि के गना त?
हाम्रो सम्धीको छोरी छ नि देउती, खम्बेसँग सल्केर जात्रै छ रे, गाउँभरि गनाएर बसिसक्नु छैन।
अँ देउती त त्यस्तै थिएन त।
त्यो देउती त एकदमै भित्रभित्रैको घुसघुसे पो रहेछ।
हुनु पनि हो बुढा, बाउ पनि त्यस्तै, छोरा पनि त्यस्तै, अनि घरको मुली नै त्यस्तो भएपछि छोराछोरी त त्यस्तो भइहाल्छन् नि। नाताले सम्झी पर्छन्। अब म गएर सम्झाउँ भनेदेखि सम्झिनले सम्झीसँग यस्तो कुरा के गर्नु? जानु बुढा, यही हो मौका, मजाले मलजल गरेर आउनु।
ठिक भनिस्, मान्छेलाई जहाँ दुख्यो त्यहीँ हिर्काउनु पर्छ। म बुढाको खाटा बस्न लागेको घाउको पाप्रो स्वात्त उकाएर आउँछु।
मैले देउती यस्ती हुन्छ भनी सोचेको पनि थिइनँ। हुँदाहुँदै त्यो लफङ्गासँग बिहा गर्नेसम्म कुरो पुगिसकेछ बा। एक कान दुई कान मैदान। अब यो कुरो गाउँभरि फैलिन्छ।
ए भगवान, अब मैले यो गाउँले गर्ने मुख कसरी देखाउनु?
अब मुख देखाउन नमिल्ने भए चुप लाएर घरमा बसे भइगयो नि त बा। अब हामी मुख देखाउन मिल्ने मान्छे गाउँभरि घुमेर आउँछौँ होइन त खम्बु? जाउँ।
भइहाल्छ नि देउती डार्लिङ, मेरो प्यारी देउती डार्लिङ।
यो कदापि हुन सक्दैन।
तपाईँको लागि भए होस् नभए नहोस्, मलाई के मतलब। हिँड खम्बु जाउँ, हामी चाहिँ जाने। आऊ।
जाउँ डार्लिङ जाउँ।
ओ सम्धिज्यू, के देख्दैछु म यो? अनि सम्धिज्यूले आफ्नी छोरीलाई सम्झाइ बुझाइ गर्नु भएन त? हुन त सम्झाउने बाटो पनि हुनु पर्यो नि। सम्धिज्यूको घरको खम्बा चाहिँ अलिक कमजोर भएछ, यही खम्बाले घर लडाउन सक्छ अनि पानी चुहिन्छ। अब आफू चाहिँ बाटोभरि फोहोर गर्दै हिँड्ने, अनि त्यही फोहोर चाहिँ आफ्ना सन्ततिले सफा गर्ने दिन नै आउँदो रहेछ। विचार गर्नुहोस् है सम्धिज्यू। अब सम्धिज्यू मभन्दा धेरै जान्ने सुन्ने मान्छे, मैले के भन्नु छ र?
अब म नै गलत बाटोमा हिँडेपछि यो डाका झम्कीले मलाई आज कसरी पेलेको बा। ठिक छ, म पहिला आफू सुध्रिन्छु अनि छोराछोरीलाई सुधार्छु।
हो, मैले पनि त्यही सल्लाह दिन खोजे हो सम्धिज्यू।
ए भगवान, तिमीले आज मेरो पुकार सुनिदिएछौ, आज राम्रो कुरो देख्न पाइयो। त्यो देउती खम्बेसँग पहिला गएपछि काँडै झिके जस्तो हुन्छ उनीहरूले। त्यसपछि त लाउरे बा घर पनि मेरै घर, मन्दिरको ढोका खोले जस्तो उज्यालो हुन्छ। त्यसपछि त लाउरे बाको खल्तीको पैसा पनि मेरै पैसा, मेरो खल्तीको पैसा नि मेरै पैसा।
हेर अर्के, यो संसारमा मान इज्जतभन्दा ठुलो कुरो केही पनि छैन। त्यही भएर यो घरमा आजदेखि कसैले पनि गल्ती काम गर्दैन। ठिक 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 ठिक। त्यो बहिनीलाई पनि सम्झाइदिए देउतीलाई।
खम्बु कहाँ हो कि तिमी? हेर न, यहाँ घरमा खाना बनाउनु लागेको दाउरै सिद्धियो त क्या, आएर दाउरा चिर्देऊ न प्लिज बाबा।
ठिक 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 ठिक।
अहिले राखिदिन्छु ल, छिट्टो आऊ है, बाई बाई।
हेर देउती, आजदेखि यो घरमा कसैको एक निर्णयले केही हुँदैन, कसैले गलत काम गर्दैन, बुझिस्? जे काम गर्नु पर्ने सुझाव सल्लाह अनुसार चल्नुपर्छ। ठिक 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 ठिक।
चुप, के ठिक?
ल यसले भने त्यही हो,
आफूले मनले जे सोचेको त्यही गर्नुपर्छ, जसलाई जे ठिक लाग्छ त्यही गर्ने हो, होइन त अर्के?
त्यो पनि ठिक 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 ठिक। देउती, त मेरो कुरै बुझ्दिनस् के?
तिम्रो बाटोली छँदैछ नि तिम्रो कुरा बुझ्ने, गर भन न जाऊ।
ठिक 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 ठिक।
आइपुग्यो मेरो खम्बु डार्लिङ।
या
तिमीले भनेपछि आउनु परेन त। भन यो दाउरा कहाँ लगेर चिर्ने?
ऊ यता चिनी न,
ठिक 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 ठिक।
ओ यहाँनिर ल, यहाँनिर तिर है, बिस्तारै बिस्तारै
चिर्दिनु त डार्लिङ।
तिर न
ल अचम्म, ल ल ल, चिर चिर बुङ बुङ चिर, सधैँभरि हाम्रो घर आउने दाउरा चिर्ने जाने गरेर है खमे दाइ।
खम्बु, बिस्तारो चिर न, तिमीलाई गाह्रो हुन्छ कि, हेर पसिना आइसक्यो मेरो बाबालाई।
किन डार्लिङ?
बिस्तारै बिस्तारै
भइहाल्छ नि।
बा हेर नि त्यो बुढा, मैले चिर्नै पर्ने भने अब।
खम्बु।
किन डार्लिङ?
आमा ल हेर, देख्नु हो हाम्रो खम्बु कस्तो पाखुरा मात्र हेर न, मेरो खम्बुको कस्तो बलियो छ। चिर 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 चिर
चिरौँ डार्लिङ?
ठिक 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 ठिक। या
खम्बु, मेरो खम्बुले दाउरा चिर्दा त आज कस्तो रमाइलो भयो है खम्बु।
हो र डार्लिङ?
डराउनु पर्दैन लाउरे बा, यहाँ कोही पनि छैन।
बाटे, म एकदमै तनावमा छु, म एकदमै तनावमा छु। हेर, म तँलाई एउटा मात्रै कुरो भनौँ भनेर भेट्न आएको, तैँले त्यो कुरो जसरी मान्नुपर्छ है।
तपाईँले भनेको कुरो मैले कहिले मानेको छैन।
हेर बाटे, तँलाई के गरी पैसा खाँचो पऱ्यो भनेदेखि म कसैको हातबाट म तेरो हातमा जसरी पारिदिन्छु। आजदेखि तेरो मेरो भेटघाट कहिल्यै हुँदैन, सम्झी आज नै हाम्रो अन्तिम भेटघाट हो।
के भन्नुभएको यस्तो? तपाईँ सक्नुहुन्छ होला, नभेटिकन बस्नु, म त सक्दिनँ।
होइन बाटे, सक्नै पर्ने भयो।
मेरो मन कमाउनु चाहिँ म त सक्दिनँ।
त कस्तो कुरा गर्छस्, सक्नु पर्ने भयो। हेर, मेरो घर परिवारको इज्जतको लागि पनि अब हामीले भेटघाट गर्नु हुँदैन। बाटे, हाम्रो अन्तिम भेट यही हो। तँलाई बरु कति पैसा चाहिन्छ यो सबै लैजा, सबै लैजा।
सम्धिज्यूले सम्झाइ बुझाइ गर्नु भएन त? फेरि मेरो स्वर पुगेन।
भइहाल्छ नि डार्लिङ, मेरो प्यारी देउती।
तिमीले मलाई माया गरेपछि पैसा त
हामी घुम्न जान्छौँ भने होइन खम्बु, हिँड जाउँ।
जाउँ त डार्लिङ।
नाताले सम्झी पर्छन्, अब म गएर सम्झाउँ भने
जति भने नि त्यही हो। सम्धिज्यू, सम्धिज्यूको घरको
आयो।